तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, शेखर कोइराला यसरी बन्दैछन् प्रधानमन्त्री, यस्तो छ रणनीति। 181 सिटसहित नयाँ सरकार, काँग्रेसमा भाँडभैलो, शेखरलाई सात भाइको काउन्टर बैठक, ओलीको चाल विद्याको बेहाल। एमालेमा अध्यक्ष बन्न विद्या भण्डारीले ओलीलाई केकाउट हान्ने षड्यन्त्र। यी र यस्तै विषयमा आज हामी चर्चा गर्नेछौँ। कृपया यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म सुनिदिनुहोला। अहिले सामाजिक सञ्जालतिर एउटा तथ्याङ्क चर्चामा छ। प्रतिनिधि सभाका लागि काँग्रेसमा शेखर कोइराला गुटतर्फ 54 सिट, एमालेमा विद्या भण्डारी गुटको 60 सिट छ, जसले वर्तमान ओली सरकारलाई ढलाउन निर्णायक भूमिका खेल्दैछ। एकीकृत समाजवादीको 9 सिट, माओवादी केन्द्रको 32 सिट, रासोपाको 19 सिट, जसपा र अन्य पार्टी 7 सिट गरी 121 सिटको बहुमतको सरकार बन्दैछ र प्रधानमन्त्री काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बन्दैछन्। अहिले बजारमा यस्तो चर्चा छ। एकातिर नेताहरूको दौडधुप, अर्कातिर यस्तो तथ्याङ्क अड्कलबाजीले साँच्चै ओली सरकार ढल्न लागेको हो त? अहिले राजनीतिक बजारको मूल चर्चा नै यही हो। ओली सरकार ढाल्ने खेल यसरी सुरु। अहिले एमाले र काङ्ग्रेस दुवै दलमा खैलाबैला मचिएको छ। काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला आक्रामक रूपमा सक्रिय बनेका छन्। उता ओलीकै दल एमालेमा पनि विद्या भण्डारी लगायतको खेमा अप्रत्याशित रूपमा मैदानमा उत्रिएको छ। विश्लेषकहरूको दावी छ कि अब ओली सरकार प्राविधिक रूपमा मात्रै ठडिएको छ। यो निष्कर्षसहित काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला एक कदम अगाडि बढेका छन्। कतै आफू प्रधानमन्त्री बनिहाल्ने पो हो कि भन्ने सपना उनले देखेका छन्। काङ्ग्रेसको विधान अनुसार सबैभन्दा पहिले प्रधानमन्त्रीको लागि उम्मेद्वार बन्नु अघि संसदीय दलको नेता बन्नुपर्ने हुन्छ। अहिले संसदीय दलका नेता शेरबहादुर देउवा हुन्। यसरी हेर्दा कोइरालाको सपना प्रथम दृष्टिमै असम्भव छ। तर कोइरालाले संसदीय दलको निर्वाचन माग गरेर देउवालाई पराजित गरी निर्वाचित भए त्यो सम्भव पनि हुन सक्छ। जसरी अहिले काङ्ग्रेसका बहुमत सांसदहरू शेखर कोइराला पक्षमा ढल्किसकेको बताइन्छ। चर्चामा भएकै एउटा डाटा जसले काङ्ग्रेसको 89 सिट छ, त्यसमध्ये 54 सिट अहिले शेखरको पक्षमा रहेको दावी गरिएको छ। यो स्वत बहुमत सङ्ख्या हो। केही डाटा आधारमा कोइराला आक्रामक रूपमा हौसिएका छन्। उनलाई केही दिन अघि मात्रै देउवा खेमाका बालकृष्ण खाँड लगायतका नेताहरूले भेट गरेका थिए। काङ्ग्रेसभित्र आफ्नो बहुमत रहेको छनक शेखरले पाएका छन्। त्यसमाथि एमालेकी विद्या भण्डारीले समेत कोइरालालाई भेट गरेर 1.5 घण्टा वार्ता गरेका थिए, जहाँ कोइरालालाई गो अहेड, हामी छौँ तपाईँको साथमा डाक्टर कोइराला भनेकी थिइन्। यता प्रचण्डलाई पनि सरकार ढलाउन सहयोग गरिदिनु पर्यो भन्दै अनुरोध पत्र लिएर डाक्टर शेखर कोइराला खुमलटार पुगेका थिए। तपाईँ सरकार ढाल्नुहोस्, बाँकी सम्हाल्ने काम म गर्छु भनेका थिए, जहाँ प्रचण्डले हुन्छ भन्ने जवाब दिएका थिए। चर्चामा रहेको डाटा यदि सत्य साबित भयो भने ओली सरकार अब प्राविधिक रूपमा मात्रै ठडिएको देखिन्छ। ओली सरकार ढाल्न शेखर कोइराला पार्टी सभापति देउवालाई समेत क्रस गरेर धेरै अघि बढिसकेका छन्। उनले आफ्नो पक्षका सांसदको भेला समेत डाकेका थिए। त्यो भेलाबाट काङ्ग्रेसमा देउवा पक्षका नेताहरू कति अतालिएका छन् भन्ने भोलिपल्टै पुष्टि भयो। अर्थात् आजै देउवा पक्षका शीर्ष नेताहरू भेला भए। चाक्सीबारी स्थित प्रकाशमान सिंहको निवासमा देउवा पक्षमा खुलेर लागेका शीर्ष सात भाइको जमघट भयो, जहाँ शेखर कोइरालाको रणनीतिका बारेमा चर्चा भयो। के साँच्चै सरकार ढाल्ने रणनीति हो कि महाधिवेशनको तयारी भन्ने बारे उनीहरूले घनीभूत छलफल गरेका छन्। यो डाक्टर शेखर कोइरालाप्रतिको काउन्टर बैठक पनि थियो। महाधिवेशनको तयारीका लागि छलफल भएको भनिए पनि उनीहरूको आजको भेला घाम जत्तिकै छर्लङ्ग छ कि डाक्टर शेखर कोइरालाको विरुद्धमा गरिएको मोर्चाबन्दी। यो मोर्चाको बैठक पनि पार्टी सभापति शेरबहादुर देउवाको निर्देशन सहमतिमा बसेको बुझ्न गाह्रो छैन। पार्टीभित्र विपक्षी समूहको क्रियाशीलता ज्यादै नै बढेर गएपछि राष्ट्रिय राजनीति र सत्ता समीकरणमा बदलाव आउने खतरा देखेपछि काङ्ग्रेसको संस्थापन पक्ष अतालिएको छ। उता एमालेमा विद्यादेखि ओली डराउने, यता काङ्ग्रेसमा कोइरालादेखि देउवा समूह डराउने स्थिति अनि सार्वजनिक भइरहेको संसदीय अङ्कगणितको जोड घटाउको तथ्याङ्कहरूले तल्लो तहको राजनीतिक चेत समेतमा खैला बैला मच्चाएको छ। सरकार ढाल्ने खेल साँच्चीकै सुरु भएको हो कि भनेर मानिसहरू अनुमान लगाउन थालेका छन्, तर त्यो अहिले सम्भव नरहेको सत्ताधारी दलका नेताहरूको निष्कर्ष छ। यता नेकपा एमालेमा सरकारको भन्दा ज्यादा चिन्ता एमालेको आगामी राजनीतिक यात्राका बारेमा बढी केन्द्रित छ। विद्या भण्डारीले पुनः सक्रिय राजनीति सुरु गर्दै पार्टी नेतृत्व लिने तर्खर गरेपछि ओलीलाई आजकल रातमा निन्द्रा छैन, दिनमा भोक छैन। भण्डारी च्यासल स्थित पार्टी कार्यालयमा हाँसी हाँसी प्रवेश गरेपछि ओली खेमालाई हुनुसम्मको भएको छ। ओली र उनका नेताहरू रक्षात्मक अवस्थामा पुगेका छन्। स्थायी कमिटिको बैठक हुँदै पोलिट ब्युरो बैठक र केन्द्रीय कमिटिको बैठकसम्म आइपुग्दा एमालेमा व्यापक मन्थन भइरहेको छ। विद्या भण्डारीको आगामी राजनीतिक यात्रा र ओलीको भविष्यका बारेमा बैठक पूर्ण रूपमा केन्द्रित बनेको छ। ओली विद्यासँग हदैसम्म बिच्किएको एउटै उदाहरण यो छ कि बैठक चलिरहेको बेला ओली एक प्रकारले बरबराएका थिए। 70 वर्षे उमेर हद राख्ने हो भने मेरो 14 वर्षको जेल जीवनको समय घटाउनुपर्छ। उनको भनाइको तात्पर्य 70 वर्षे सीमारेखा देखाएर मलाई नतर्साउ, म अझै वर्षौंसम्म अर्थात् बाचुन्जेलसम्म एमालेको नेतृत्व छाड्दिन। उनको यो भनाइले एमालेमा मात्र होइन, अन्य राजनीतिक चेत राख्नेहरूलाई समेत सोच्नुपर्ने बाध्य अवस्था सिर्जना गरिदिएको छ। अहिले सामाजिक सञ्जालमा यसबारेमा ट्रोल बनाउन थालिएको छ। ओलीको 14 वर्ष जेल घटाउने भए शेरबहादुर देउवा र रवि लामिछानेको पनि घटाउनु पर्ला नि भनेर ट्रोल गराउन थालिएको छ। एकजना राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहालले त फेसबुकमा स्ट्याटस लेख्दै कसैको जेल जीवनको समय घटाउनु पर्छ भने जेल जानुपर्ने कारण पनि खुलाउनु पर्छ। मान्छे मारेर जेल गएको भए मरेको मान्छे बेउताउनु पर्छ। जुन अपराधमा जेल गएको हो पीडितले न्याय पाउनुपर्छ भनेका छन्। नेपालको राजनीतिक मञ्च तातिरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी राजनीतिमा फर्कने घोषणाले नेकपा एमालेभित्र तरङ्ग पैदा गरेको छ। उनको नेतृत्व गर्ने महत्वाकांक्षाबारे अड्कलबाजी बढेको छ, तर अर्कातर्फ वर्तमान अध्यक्ष केपी शर्मा ओली तेस्रो कार्यकालको लागि पनि उत्सुक देखिन्छन्। चाहे त्यसका लागि नियम नै फेर्नु किन नपरोस्, ओली पक्षले पार्टीको विधान संशोधन गर्न दबाब दिइरहेको छ, जसमा अध्यक्षका लागि उमेर हद र दुई कार्यकालको प्रावधान हटाउने लक्ष्य छ। यदि यीमध्ये कुनै एउटा नियम मात्रै पनि कायम रह्यो भने ओली अर्को महाधिवेशनमा उम्मेद्वार हुन अयोग्य हुनेछन्। यस कदमले धेरैलाई सोच्न बाध्य बनाएको छ। के भण्डारीको अध्यक्ष बन्ने सम्भावना समाप्त भयो वा उनले अझै पनि मौका पाउँछिन्? यो प्रश्न एमाले भित्र मात्र होइन, नेपालको राजनैतिक परिदृश्यमा पनि उत्तिकै चर्चाको विषय बनेको छ। रोचक कुरा के छ भने भण्डारीका समर्थकहरूले सुरुमा ओलीलाई पार्टीको विधानमा 70 वर्षको उमेर हद र दुई कार्यकालको सीमा राखेर रोक्न खोजेका थिए, तर प्रस्तावित संशोधनहरू सचिवालय र पोलिट ब्युरोले पहिले नै अनुमोदन गरिसकेका छन् र भदौमा यी परिवर्तनहरूलाई अन्तिम रूप दिन विधानमा महाधिवेशन तय गरिएको छ। यसले विधान सम्बन्धी अवरोधहरू मार्फत भण्डारीको सत्तामा पुग्ने बाटो झन साँघुरो बनाउँदै गएको देखिन्छ। सङ्ख्यात्मक हिसाबले हेर्दा 19 सदस्य पार्टी सचिवालयमा ओली र भण्डारी पक्षबीच लगभग बराबरी विभाजन देखिए पनि केही तटस्थ सदस्यहरू छन्। तर हालैको पोलिट ब्युरो बैठकले भने फरक तस्बिर देखाएको छ। धारणा राख्ने 66 जना मध्ये 6 जनाले मात्र भण्डारीको पक्षमा बोलेका थिए। यता अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा भण्डारीलाई पार्टी नेतृत्व हस्तान्तरण गर्ने अवस्था नरहेको बताएका छन्। उनले भण्डारी एमालेमा फेरि सामेल हुन मिल्छ कि मिल्दैन भन्ने बारे पार्टीले निर्णय गर्ने कुरामा पनि जोड दिएका छन्। तर अहिलेसम्म पार्टीले कुनै निर्णय गरेको छैन भने च्यासलमा भण्डारीसँग भएको भेटमा समेत उनले प्रष्ट रूपमा राजनीतिमा नआउन सुझाव दिएको खबर छ। बाधाहरू यति धेरै, उदाहरण सङ्घर्षका रेखाहरू कोरिएका बेला के ओलीले सफलतापूर्वक आफ्नो तेस्रो कार्यकाल सुरक्षित गर्लान् वा भण्डारीले आश्चर्यजनक रूपमा पुनरागमन गर्न सक्छिन्? आगामी विधानमा अधिवेशन नेपालको राजनीतिक भविष्यका लागि महत्त्वपूर्ण मोड साबित हुनेछ। भण्डारी पक्ष कसरी कमजोर भयो? एमालेको नेतृत्व र पहिलो महिला प्रधानमन्त्रीको उद्देश्यसहित राजनीतिक पुनरागमन गरेकी भण्डारी पहिलो कदममै रक्षात्मक बन्न पुगिसकेकी छन्। जहाँ ओलीले उमेर हद र दुई कार्यकाल भन्दा बढी अध्यक्ष हुन नपाउने व्यवस्थासम्म त बहस नै पुर्याउन दिएनन्। अर्थात् अहिले भण्डारीको दौडधुप सदस्यता नवीकरणमै अल्झिएको छ। ओलीलाई चुनौती दिनु त परको कुरा, यति मात्र नभएर विधानको नयाँ मस्यौदामा पदाधिकारी सचिवको केन्द्रीय सचिवालय हुने हालको व्यवस्था हटाउने प्रस्ताव छ। अहिले 19 सदस्यीय सचिवालय रहेकोमा अब 15 सदस्यीय स्थायी कमिटी हुने प्रस्ताव गरिएको छ। सचिवालय हटाउँदा पदाधिकारीको भूमिका खुम्चने र अध्यक्षलाई थप शक्तिशाली बनाउने भन्दै केही नेताले पोलिट ब्युरो बैठकमै असहमति जनाएका थिए। मस्यौदामा भनिएको छ, हामीले अवलम्बन गरेको बहुपदीय प्रणाली अध्यक्षले कार्यकारी प्रमुखको हैसियतमा राजनीतिक सङ्गठनात्मक कामको नेतृत्व गर्ने भन्ने हो। अध्यक्ष कमिटीप्रति जवाफदाही हुने र अन्य पदाधिकारी अध्यक्ष र कमिटीप्रति जवाफदेही हुने प्रणाली हो। यो प्रणाली सामूहिक पक्षमा र बहुकेन्द्रको वृत्तमा छ थप भनिएको छ। तर पार्टी पङ्क्तिभित्र छिटपुट रूपमा राजनीतिक र सङ्गठनका कामका लागि फरक फरक पदाधिकारीलाई मुख्य नेता ठान्ने भ्रमपूर्ण बुझाइरहेको पाइन्छ। यस्तो बुझाइले पार्टीभित्र द्वैत नेतृत्व र बहुकेन्द्रको गलत मनोविज्ञान निर्माण गर्न मद्दत पुर्याउँछ। स्पष्ट रूपमा यो अध्यक्षको शक्तिलाई थप केन्द्रीकृत गर्ने प्रयास हो। विधान संशोधनको मस्यौदामा राष्ट्रिय महाधिवेशनले एक अध्यक्ष, 3 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 7 सचिवसहित 251 सदस्य केन्द्रीय कमिटी निर्वाचित गर्ने उल्लेख छ। यसले आगामी विधान महाधिवेशनपछि ओली छुनै नसकिने गरेर शक्तिशाली बन्ने पक्का छ। यसो अर्थ बिस्तारै हस्तक्षेप गर्ने भण्डारीको रणनीति फेल खाइसकेको छ भने ओलीले यति छिट्टै यति आक्रामक कदम चाल्नेछन् भन्ने अब पूर्व अनुमान गर्न पनि उनी पक्षको कमजोर भएको पक्का छ। भण्डारीको पक्षमा को को? अहिले भण्डारीको पक्षमा बोल्नेहरूको खडेरी छ। ओलीको दबदबा र भण्डारीको प्रभावपूर्ण उपस्थिति नहुँदा उनीहरू चुप छन् या मध्यमार्गी कुरा गरिरहेका छन्। यद्यपि ईश्वर पोखरेल र कर्ण थापा भने ओलीको नोटिसमै पर्ने गरी प्रस्तुत भइसकेका छन्। पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा सक्रिय हुन सुझाव दिनेमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज ज्ञवाली, सुरेन्द्र पाण्डे, सचिव द्वय गोकर्ण विष्ट र रघुवीर महासेठ छन्। 19 सदस्यीय केन्द्रीय सचिवालयमा उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, विष्णु पौडेल र गुरु बराल, सचिवहरू पृथ्वी सुब्बा गुरुङ, योगेश भट्टराई र छविलाल विश्वकर्मा हाल तटस्थ छन्। उनीहरूमध्ये पौडेल अर्थमन्त्री र गुरुङ सञ्चार तथा सूचना प्रविधि मन्त्री छन्। सचिव भट्टराई विगतमा पूर्व राष्ट्रपति भण्डारी निकट भए पनि अहिले त्यो सङ्घर्षमा नभएको बताउँछन्। अर्का सचिव टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा दायर भएपछि निलम्बनमा छन्। ओली पक्षले भने देशभित्र र बाहिरका शक्तिले ओली विरुद्ध भण्डारीलाई सक्रिय बनाएको दावी गर्दै आएको छ। कस कसले उचाल्दैछन् विद्यालाई? अहिले हेर्दा पार्टीभित्र कमजोर देखिए पनि विद्या रोकिने अवस्थामा भने छैनन्, किनभने उनलाई यसअघि नै चीनले एमालेको सदस्यको हैसियतमा भ्रमण गराएको थियो। चीन भ्रमणको तेस्रो दिन पूर्व राष्ट्रपति भण्डारीलाई बेजिङमा चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ च्यासाओले स्वागत गरेका थिए। आइडिसिपिसी अर्थात् कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले डाकेका सबै पाहुना सिपिसीसँग भाइचारा सम्बन्ध भएका दक्षिण एसिया, पूर्व एसिया, पूर्व मध्य एसिया, उत्तर पूर्व एसियाका पार्टीहरू थिए। भण्डारी त्यहाँ एमाले नेताकै रूपमा सहभागी भएकी थिइन्। यति मात्र नभएर भण्डारीलाई दक्षिण छिमेकी भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले पनि एमालेको नेताकै रूपमा निमन्त्रणा पठाइसकेको छ। यसको अर्थ अहिले अप्ठ्यारोमा परिरहेका ओलीलाई भ्रमणमा बोलाएर भारतले अर्थपूर्ण खेल खेल्दा त्यहाँको सत्तारूढ दलले पनि विद्यालाई बोलाएको छ। यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि भण्डारीलाई एमाले नेताको हैसियतमा भेटेका हुन्। एमालेबाट धोका भयो भन्दै हिँडेका उनले माओवादी नेता पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि भण्डारीलाई भेटेका थिए। त्यसपछि कोइरालाले आफ्नो निकट मन्त्री र सांसदहरूसँग छलफल गरेका छन्। दरबार मार्ग स्थित होटल याक एन्ड यतिमा भएको यो छलफलमा आफ्ना गुटका मन्त्री फिर्तासम्मको छलफल भएको नेता डाक्टर सुनिल शर्माले बताएका छन्। त्यस्तै आफ्नो गुटमा 60% सांसद रहेको उनको दाबी रहँदा कोइराला अहिले काङ्ग्रेसको संसदीय दलको नेता फेर्ने सम्मको खेलमा रहेको चर्चा छ। यसले विद्यालाई समेत ढाडस मिल्दा ओलीका लागि उनी कति चुनौतीपूर्ण हुन् त्यो प्रष्ट छ। मिडियामा विद्याको अहिले जुन प्रकारको चाम बढेको छ त्यो मिडियाहरूमा समेत देखिएको छ, जसको उदाहरण आइतबार उनको च्यासल भ्रमण ओलीको भन्दा भव्य थियो भने मिडिया कभरेजका दृष्टिले समेत त्यो ओली झस्काउने खालकै थियो। यसैगरी असार 14मा उनले सक्रिय राजनीतिमा आउन गरेको घोषणामा समेत यस्तै दृश्य देखिँदा विद्याको पार्टीमा फोरमहरूमा देखिने आगमन ओलीको भन्दा भव्य र उत्साहपूर्ण देखिने गरेको छ। यही कारण पनि एमालेमा ध्रुवीकरण बढाउन र कमजोर बनाउन कसैले भण्डारीलाई उचालिरहेको भाष्य संस्थापन पक्षले बताइरहेको छ।